यति बेला हामीले यो मालपोत कार्यालय तुलसीपुर दाङको दृश्य देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो मालपोत कार्यालय तुलसीपुर दाङ पुरै यहाँ चाहिँ आगोलागी गराइएको छ र पुरै यसमा चाहिँ आक्रमण गरेर क्षति पुर्याइएको छ। यो आन्दोलनको क्रममा भाद्र 23 गते घटिएको घटनाको यो दृश्य देखाइरहेका छौँ र यहाँको अवस्था कस्तो छ। यो मालपोत कार्यालयमा धेरै राजस्व बुझाउने ठाउँ हो र यहाँ जग्गा पास गर्ने ठाउँ हो र धेरै भिडभाड हुने ठाउँ हो। यस्तो अवस्था देखिएको छ कि यहाँका सम्पूर्ण कागजपत्रहरू केही पनि रहेनन् जस्तो देखिरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाउने तयारी गरिरहेका छौँ। यहाँको अवस्था कस्तो छ, हामी मालपोत कार्यालयभित्र प्रवेश गर्छौँ र यति बेला हामी दाङ तुलसीपुरमा छौँ र यो भाद्र महिनाको 23 गते भएको जुन आन्दोलनको क्रममा यति बेला यहाँ केही समूहले आगजनी गरेको थियो र यहाँ तोडफोड गरेको थियो र यो दृश्य देख्दाखेरि सायद तपाईँहरूलाई पनि आश्चर्यचकित हुन्छ होला। यसरी भवनहरू जलाइएका छन् र तोडफोड गरिएका छन् र यहाँ चाहिँ विशेष गरेर यी सरकारी सम्पूर्ण कागजपत्रहरू नष्ट गरिएको छ र यो अवस्थाको यो परिस्थिति देशमा सिर्जना भइसकेपछि र अनावश्यक तरिकाले सरकारी निकायहरूमा जुन चाहिँ जलाउने काम गरियो, तोडफोड गर्ने काम गरियो, यसले पक्कै पनि समस्या बनाएको छ। तपाईँ हामीलाई चाहिँ सेवा दिने यी कार्यालयहरू अहिले सुचारू छैनन् र जनताहरू र पर्खाइमा छन् र यो कहिलेसम्म सुचारू हुन्छ हेर्न सक्नुहुन्छ। हामी यति बेला मालपोत कार्यालय तुलसीपुर दाङमा प्रवेश गरेका छौँ। यहाँ सम्पूर्ण यति बेला यो क्षति पुर्याइएको छ। यहाँका हेर्नुहोस् नि, तपाईँले देख्न सक्नुहुन्छ यहाँ फर्निचरहरू, त्यसै गरी यहाँका चाहिँ सम्पूर्ण कागजपत्रहरू जलाइएका छन्, तोडफोड गरिएको छ। यहाँ व्यक्तिगत सामग्रीहरू पनि तपाईँको तोडफोड गरिएको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। हामी मालपोत कार्यालयको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र यहाँभित्र को अवस्था हेर्ने हो भने एकदमै दर्दनाक अवस्था छ र सम्पूर्ण कागजपत्रहरू, यहाँका कम्प्युटरहरू, ल्यापटपहरू, यहाँका सरकारी सम्पूर्ण सामग्रीहरू बाहिर ल्याइएर यहाँ तोडफोड गराइएको छ र जलाइएको छ। र यो मालपोत कार्यालयभित्रको यो दृश्य हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ र यति बेला हामी मालपोत कार्यालयमा यहाँ प्रवेश गर्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ पुरै कम्प्युटरहरू, ल्यापटपहरू यहाँ फोडिएको छ र यहाँका सम्पूर्ण सरकारी सामग्रीहरू यति बेला जलाइएको छ। हामी भित्र प्रवेश गरिसकेका छौँ र हामी बिस्तारै यहाँको दृश्य तपाईँलाई देखाउँछौँ है। यो मालपोत कार्यालय यस्तो अवस्थामा छ। दाङ तुलसीपुर हेर्दै हुनुहुन्छ तपाईँ र यो भाद्र 23 गतेको आन्दोलनको क्रममा हेर्नुहोस् यहाँको यस्तो कागजपत्रहरू पुरै जलाइएको छ र यहाँ केही पनि बचेको छैन, सारा तोडफोडहरू भएको छ र कतिपय बचेका सामग्रीहरू चोरिएको छ। ल हेर्नुहोस्, यहाँ त पुरै खरानी मात्र छ। सम्पूर्ण कागजपत्रहरू यहाँ सरकारी कागजपत्रहरू रहेका थिए, सबै यहाँ जलाइएको छ। यो भवन हेर्नुहोस् तोडफोड भएको छ, यहाँ खरानीका ढिस्का मात्र देख्न सकिन्छ। मालपोत कार्यालय तुलसीपुर दाङ यस्तो अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ र यहाँ आवत जावत गर्न पनि एकदमै गाह्रो छ, किनभने यहाँ हेर्नुहोस् पुरै डकुमेन्टहरू खरानी छन् र सारा कागजपत्रहरू खरानी भएका छन्। र यति बेला यो दृश्य तपाईँहरूलाई देखाउँदा हामीलाई पनि दुःख लागिरहेको छ। यो मालपोत कार्यालय तुलसीपुर दाङको यो अवस्था एकदमै भग्नाशेष भइसकेको छ, सारा कागजपत्रहरू जलाइएको छ र सम्पूर्ण यहाँका सरकारी सामग्रीहरू तोडफोड भएका छन्, जलाइएका छन्। यहाँ हेर्न सक्नुहुन्छ। र यति बेला हामी तुलसीपुर मालपोत कार्यालयको यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ केही पनि बाँकी छैन। यहाँ सिसाहरू पुरै तपाईँको फोरिएको छ, हेर्नुहोस् यो भवनहरू। र यति बेला यहाँ सरकारी कागजपत्रहरू, ढड्डाहरू र केही यहाँ बचेकुचेका केही कम्प्युटरहरू यहाँ छन्। यसरी सरकारी कागज, यो जग्गाको तपाईँको मूल्याङ्कनहरू यिनीहरू सबै यहाँ फालिएको छ, तोडफोड भएको छ। यो दृश्य तपाईँ देखिराख्नु भएको छ। र हामी यहाँ मालपोत कार्यालय तुलसीपुर दाङमै छौँ, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। पुरै यो चलाइएको छ, हेर्नुहोस् मालपोतका यिनी पुरै ढड्डाहरू, यो सारा दाङवासी दङ्गालीवासीहरूका सारा कागजपत्रका यो डकुमेन्टहरू, विशेष गरेर जग्गाका कागजपत्रहरू सबै जलाइएको छ, केही पनि छैन यहाँ बचेको। हेर्नु सबै पुरा। र यहाँ हजुर यो घर प्राइभेट हुनसक्छ र यो भाडामा लगिएको घरलाई यसरी क्षति पुर्याइएको छ सम्भवतः, र यसरी व्यक्तिगत घरलाई पनि असर पुगिरहेको यो अवस्था छ। र यहाँ चाहिँ पुरा यो खरानी मात्र छ, देखाउनु पर्ने के छ र? यति बेला मालपोत कार्यालय कहिले सुचारू हुने हो थाहा छैन। सरकारलाई कर उठाउनु पर्ने निकायहरू सबै ध्वस्त छन्, देशको विकास कसरी गर्ने? हेर्नुहोस् सारा यो दृश्य तपाईँ हेर्नुहोस् त, यो मालपोत कार्यालय तुलसिपुरको अवस्था तपाईँलाई देखाइरहेका छौँ, जहाँ दैनिक करोडौँ राजस्व उठ्ने ठाउँको अवस्था यस्तो छ। अब यो कहिले पुनर्निर्माण हुन्छ र जनताले यहाँबाट सेवा पाउँछन्, हाम्रो देशको विकास हुने हो। राजस्व नउठेपछि विकास हुने कुरो भएन, यहाँ विनाश मात्रै छ। अब यो तपाईँलाई देखाउँदाखेरि हेर्नुहोस् त, कागज पुरै यहाँ जलेछ, हेर्नुहोस् कागजपत्रहरू पुरै जलेको अवस्था छ। यस्तो अवस्थामा छ, यसरी फालिएको छ। महत्त्वपूर्ण कागजपत्रहरू, कम्प्युटरहरू, महत्त्वपूर्ण चिजहरू यसरी फालिएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। मालपोत कार्यालय तुलसीपुर दाङ। र आदरणीय दर्शकहरू, निरन्तर अपडेटमा छौँ। यहाँहरूले यो जानकारी लिइराख्नु भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार हामीले तपाईँलाई सम्पूर्ण जानकारी यहाँ दिइरहेका छौँ। यो मालपोत कार्यालयको यो दृश्य तपाईँलाई देखायौँ। हामी दाङ जिल्ला अन्तर्गत तुलसीपुरमा रहेका विभिन्न सरकारी भवनहरूमा पुगेको क्षतिको बारेमा जानकारी निरन्तर दिइरहेका छौँ। फेरि हामी अर्को सरकारी भवनबाट निरन्तर अपडेटमा रहनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।